सामूहिक जबरजस्ती करणीपछि गत माघ 30 गते साँझ आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी सिरहाको नवराजपुर गाउापालिका 1 भगवतीपुरकी 17 वर्षीया रिंकुकुमारी सदाको विषयमा सरकारले बल्ल आइतबार आफ्नो धारणा सार्वजनिक गरेको छ। घटनाको 3 साता हुने लाग्दा गृहमन्त्री रमेश लेखकले राष्ट्रिय सभामा बोल्दै यो घटनाका दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। यसले पिछडिएको समुदायकी किशोरीमाथि भएको जघन्य अपराधको घटनाका दोषीको कारवाहीको दायरामा आउने विश्वास गरिएको छ।
गत माघ 30 गते आफ्नै घरमा मृत फेला परेकी मुसहर समुदायकी किशोरी रिंकुकुमारी सदाको न्यायका लागि चौतर्फी दबाब बढेपछि सरकारले आइतबार बल्ल यस घटनामा आफ्नो गम्भीरता देखाएको छ। आइतबार राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री रमेश लेखकले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। संसदमा गृहमन्त्रीले नै रिंकुको मृत्युमा सामूहिक जबरजस्ती कर्नीको घटना र त्यसपछि बसेको पञ्चायतीको घटनाक्रम जोडिएको बताउनु भएकोले रिंकुको मृत्युमा राज्य संवेदनशील भएको देखिएको छ।
पूरक जाहेरी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ र म सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरामा म प्रतिबद्ध छु।
गत माघ 27 गते साँझ शौच गर्न निस्किएकी रिंकु 28 गते बिहान 4 बजेतिर मात्रै घर आइपुगेकी थिइन्। शौच गरिरहेको बेला स्थानीय रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डलले आफ्नो मुख थुन्दै करेसाबारीमा लगी सामूहिक करनी गरेको रिंकुले आमालाई बताएकी थिइन्। तर वडा सदस्य नथुनी शाह सहित रामपुकार मण्डल, रामप्रीत शाह, रामकृपाल मण्डल, बिन्देश्वर शाह लगायतका स्थानीयले गाउँमै पञ्चायती गर्दै 1,40,000 जरिवाना पीडकबाट भराउने र पीडितलाई प्रहरीमा जान नदिने निर्णय गरेको थियो। घटना गाउँमै मिलाउने प्रपञ्च र पीडक पक्षको धम्कीका बीच रिंकु मृत भेटिएकी थिइन्।
रिंकु सदाको हत्याको मामलामा लाहानको डिएसपीलाई सबभन्दा पहिले गृह मन्त्रालयले लाहानबाट तान्नुपर्छ, किनभने उनले प्रमाण मेटाउने डर छ। उनले जाहेरी दर्ता नगरेर र दोषीहरूलाई भगाएर यो बलात्कार तथा हत्याकाण्ड दबाउन पुरै प्रयास गरेको हो। दोस्रो कुरा, जुन प्रदेश स्तरीय छानबिन समिति गठन भएको छ एसएसपीको नेतृत्वमा, त्यो समिति पनि के गरिरहेछ, एकदमै अपारदर्शी छ। र रिङ्कुको चिताको अग्नि सेलाएपछि सेलाए जस्तै, खरानी सेलाए जस्तै त्यो समितिको काम कारबाही पनि सेलाएर गएको छ र यो एकदमै शङ्कास्पद छ।
यस घटनाको अहिले मध्य प्रदेश प्रहरीले समिति बनाएर छानबिन गरिरहेको छ भने जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय लाहानले पनि अनुसन्धान गरिरहेको छ। सुरुमा सामूहिक जबरजस्ती कर्नीका मुख्य आरोपी रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनमा मात्रै मुद्दा दर्ता गरेको प्रहरीले सञ्चार माध्यममा समाचार आएपछि दबाब बढेसँगै सामूहिक करनी तथा पञ्चायतीमा संलग्न 8 जना विरुद्ध कर्तव्य जान, शरीर बन्धक, जबरजस्ती करनी र मिलापत्र लेनदेनमा मुद्दा दर्ता गरेको छ। तर अहिलेसम्म 8 जना मुख्य आरोपी पक्राउ पर्न सकेका छैनन्। पञ्चायतीमा संलग्नता देखिएका अन्य 3 जना भने प्रहरीको नियन्त्रणमा छन्।
केही प्रत्यक्ष अप्रत्यक्ष हिसाबमा चाहिँ मिलाउनलाई त्यहाँ समाजको भूमिका देखिएको हुनाले अहिले हामीले 3जनालाई चाहिँ त्यस्तो चाहिँ घटनामा संलग्नलाई चाहिँ अहिले हामीले यो कसुरमा कारवाही अगाडि बढाएका छौँ, म्याद थपेका छौँ। अरू जो बलात्कार त्यसपछि त्यो जुन अपहरणमा जुन जाहेरी आएको छ त्यो 8जना विरुद्ध चाहिँ हामीले पक्राउ पुर्जाएर खोज तलास जारी राखेका छौँ। अहिले केही अभियुक्तहरू चाहिँ भारततर्फ समेत भागेको सूचना आएकोले पक्राउमा चाहिँ केही समय लागेको अवस्था छ।
जनजागरण अभियानमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि शनिबार रिङ्कुको घर पुगेर घटनाबारे जानकारी लिँदै परिवारलाई न्याय दिलाउने आश्वासन दिनुभएको छ। यस्तै सिरहाका सुरक्षा निकायका प्रमुखसँग भेट्दै घटनाको सूक्ष्म अनुसन्धान गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।